नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेमजामा स्थित रोट्रयक क्लब अफ हेमजाको आयोजनामा भएको नकआउट फुटबल प्रतियोगितामा बहुउदेसिय किसान सहकारी संस्था र देबिस्थान कृषि सहकारी संस्था सेमिफाइनलमा प्रवेश गरेका छन्। आइतबार भएको खेलमा बहुउदेसिय किसान सहकारी संस्थाले हेमजा बचत तथा ऋण सहकारी संस्थालाई 8-0 गोल अन्तरले पराजित गर्यो। उक्त खेलमा म्यान अफ the match बहुउदेसिय किसान सहकारी संस्थाका जर्सी नम्बर 9 का सुबिन श्रेष्ठ घोषित भए। आइतबार नै भएको दोस्रो खेलमा देबिस्थान कृषि सहकारी संस्थाले हेमजा बचत तथा ऋण सहकारी संस्थालाई 5-1 गोल अन्तरले पराजित गर्यो। उक्त खेलमा म्यान अफ the match देबिस्थान कृषि सहकारी संस्थाका जर्सी नम्बर 9 का बिनोद गुरुङ घोषित भए।
हाम्रो सर कहाँ हेर डाइरेक्टर सर, उहाँ डाइरेक्टर सर चिनिनुहोस् डाइरेक्टर सरलाई। ए बाबा चिनिन, डाइरेक्टर सरलाई पनि नचिन्नु, चिनिन कि ए त्यो अहिले नयाँ आएको नि होइन, त्यो पुरा बुढा बुढा जस्तो होइन। डाइरेक्टर सर ए खतरो पास मिल्दो रहेछ यार। फ्री किक दुईटा भएर सर
बारमा गएर।
दादा। राम्रो है।
अघि डेन्जर कर्नर हान्नु पर्ने यार, राम्रो पनि अर्को किपर उयो तिम्रो अङ्कल डेन्जर खतरा पासिङ के यार त। सुस्ताई आउट मात्र हान्न सक्दैन। सुस्ताई ऊ त्यो माथिको किपर बसेको हाम्रो सर डाइरेक्टर सर ऊ तिनी छैन। 5-0 भयो यार। हिजो पनि एउटाको 13 गोल, अर्कोको 0 गोल।
बहुउदेसिय किसान सहकारी संस्थाबाट खेलाडी दिनुभएको छ र गौरव खेलाडी जर्सी नम्बर 5 का सुनिल कुमार।
पछि र काका अब खेल्यो। ल ल, हेर्न पर्यो माथि
खेल समापन खेलको विचार देबिस्थान किसान सहकारी 5, हिमालय बचत तथा ऋण सहकारी 0।
रोट्रयक क्लब अफ हेमजाले आयोजना गरेको उक्त प्रतियोगिता असोज ३ सम्म चल्नेछ। प्रतियोगितामा 10 टिम सहभागी छन्। विजेताले 25,000 बराबरको च्याङ्रा वा खसी, ट्रफी, मेडल तथा उपविजेताले 15,000 बराबरको खसी, ट्रफी र मेडल पुरस्कार प्राप्त गर्नेछन्। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।